यहाँ त भर्खरै दुर्घटना भएछ। आमामामा।
के भएर यस्तो भयो?
तर ट्र्याक्टर चालकलाई त्यही जीपमा सवार एक व्यक्तिले मुक्का हानेपछि तनाव सिर्जना भएको छ। हो दर्शकबिन, आज हामीले रिपोर्टिङको सिलसिलामा आज यो
दर्शकवृन्द, भर्खरै बोलेरो र ट्र्याक्टर ठोकिँदा, बोलेरो र ट्र्याक्टरको दुर्घटना हुँदा एक युवक यस्तोसम्म भए। हेर्नुहोस् त, एकैचोटि ती ट्र्याक्टर र बोलेरो ठोकिसकेपछि एकैचोटि युवक आत्तिएर त्यो चाहिँ दिमागले काम नगरिसकेपछि आत्तिँदै आत्तिँदै हेर्नुहोस् यहाँनिर यस्तो अवस्थामा हार्ट एट्याक पनि हुन सक्छ। दर्शकवृन्द हेर्नुहोस् यो जुन आत्तिरहेको दृश्य, दर्शकवृन्द यी युवक के भनिरहेको छ, पक्कै पनि यति बेला सबैले साथ सपोर्ट दिनुपर्ने साथ सपोर्ट दिइरहेको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हेर्नुहोस् आखिर यी दुर्घटनामा के के भयो त भन्ने भिडियोलाई अन्त्यसम्म हेरी सक्दो सेयर गरिदिनु होला।
दर्शकबिन अहिले भर्खरै यहाँनिर कानेपोखरीमा पहाडमा डगुर्ने जीप बोलेरो र एसियन हाइवेमा पानी छम्किने ट्याङ्कर ट्र्याक्टरसँग एक आपसमा जुधिँदा जीप सवार सामान्य घाइते भएको छ भने ट्र्याक्टर चालकलाई केही भएको छैन। तर ट्र्याक्टर चालकलाई त्यही जीपमा सवार एक व्यक्तिले मुक्का हानेपछि तनाव सिर्जना भएको छ। हो दर्शकबिन, आज हामीले रिपोर्टिङको सिलसिलामा आज यो कानेपोखरीको एरियामा यसरी दुई आपसमा ठोकर भएको हो। तपाईहरू पनि यात्रामा हुनुहुन्छ भने यतिखेर यो एसियन हाइवेमा निकै नै कठिनाई भएको छ, किनकि एसियन हाइवेमा निकै नै धेरै समस्याहरू र कठिनाईहरू आइलाग्ने गर्दछ। त्यसैले तपाईहरू पनि लामो यात्राबाट आउँदै हुनुहुन्छ भने अलिकति सावधान बचेर समाधान गरेर मात्रै यात्रा गरिदिनुहोला। आज हामीले यो रिपोर्टिङको सिलसिलामा कानेपोखरी एरियामा हामी रिपोर्टिङकै क्रममा यहाँ आइपुग्दाखेरि यो दृश्यहरू भने तपाईँहरूमा ताजा देखाइरहेका छन्। अहिले भर्खरै यहाँनिर ट्र्याक्टर पल्टेको छ र बोलेरो जीपको भने अगाडि अलिक क्षति भएको छ र यहाँनिर निकै नै तनाव सिर्जना भइरहेको छ। र यतिखेर यहाँनिर हामीले यो भिडियो निर्माण गर्दै गर्दाखेरि ट्र्याक्टर उतानो परेको छ भने बोलेरो जीपको अगाडि अलिकति क्षति भएको छ र यहाँनिर बोलेरो चालकलाई भने हस्पिटल पठाइएको छ र बोलेरोको सामान केही टुटफुट भएर भुइँमा झरेको छ र बोलेरो गाडीको केही मात्रामा क्षति भएको छ भने ट्र्याक्टरको जुन ट्याङ्कर चाहिँ उतानो नै परेको छ। उतानो परेको तपाईँ ट्र्याक्टर नम्बर तपाईँले हेरिराख्नु भएको छ। ट्र्याक्टर नम्बर यति यति हो र जुन ट्र्याक्टर यतिखेर ट्र्याक्टर चालक चाहिँ सकुशल रहनु भएको छ र जुन तपाईँहरू यो दृश्य देख्दै हुनुहुन्छ उहाँहरू जीपमा सवार हुनुहुन्थ्यो र उहाँलाई पनि सामान्य चोट लागेको छ। ट्र्याक्टर उतानो पल्टेको छ भने जीप बोलेरो नम्बर तपाईँले हेर्दै हुनुहुन्छ 0001 ज। र यतिखेर यहाँनिर हामीले यो रिपोर्ट तयार बनाउँदै।
दर्शक, यो मेची एसियन हाइवे बन्दै गरेको सडकमा चाहिँ यतिखेर ट्र्याक्टर पल्टेको छ र यो गाडी यहाँदेखि यो ट्रेक लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो गाडी चाहिँ ट्र 1011 ज 33409 नम्बरको गाडी। दर्शकबिन, यो एसियन हाइवे बन्दै गरेको हाइवेमा चाहिँ एउटा ट्र्याक्टर क्रस गरिरहेको अवस्थामा पानीको ट्याङ्करवाला ट्र्याक्टर चाहिँ क्रस गरिरहेको अवस्थामा सङ्खुवासभाबाट आउँदै गरेको एउटा जीप छ। उक्त जीप चाहिँ अनियन्त्रित भएर पछाडिको डालामा हानेको रहेछ।
र हानिसके पछाडि उक्त चालकले चाहिँ ट्र्याक्टर चालकलाई हिर्काउनु थालिसके पछाडि चाहिँ यहाँ तनाव भएको रहेछ। यतिखेर हेर्न सक्नुहुन्छ ट्र्याक्टरको ट्रली जुन डाली छ, पानी बोक्ने डाली, त्यो पल्टिरहेको छ भने यो गाडी हामीले पछाडिबाट देखाएको छौँ। यसको चक्का अनियन्त्रित भएर चाहिँ धेरै परसम्म ब्रेक लगाएको रहेछ। हेर्नुहोस् धन्न यहाँ अहिले कसैलाई पनि चोटपटक लागेको छैन, सबैजना सकुशल हुनुहुन्छ। यो हाइवेमा यतिखेर यो एसियन हाइवे धमाधम बनिरहेछ। काकडभिट्टादेखि लौकीसम्मको सडक चाहिँ यतिखेर धमाधम भइरहेछ भने यो मोरङको कानेपोखरीमा पर्छ, पथरी र कानेपोखरी नजिकै पर्छ। ल ल उहको अब त्यही हो। यतिखेर गाडीका चालकले चाहिँ तर त चालकलाई पनि लानु नि, चालकलाई यतिखेर उहाँले माफी मागिराख्नु भएको छ, माफी मागिराख्नु भएको छ। उहाँ एकदम यो गाडी यत्रो उयो भएको छ, उहाँले माफी माग्दै हुनुहुन्छ। दर्शक पनि हेर्न सक्नुहुन्छ यो ट्याङ्कर चाहिँ लडेको अवस्था छ र चालकले चाहिँ माफी माग्दै हुनुहुन्छ। र यहाँ परैदेखि यो ट्याक्सी चाहिँ ब्रेक लगाएको र माफी मागिराख्नु भएको छ र माफी पनि दिनुपर्छ सम्भवतः। अहिले त्यत्रो ठुलो दुर्घटना भएको छैन, कसैलाई पनि चाहिँ चोटपटक लागेको छैन, मात्र गाडी ठोकिएको छ अलिकति, ट्र्याक्टर अलिकति उयो भएको छ, अलिकति मात्र चोटपटक, चालक निकै आत्तिरहेछ। दर्शकबिन दुर्घटना भनेको यस्तै हो। यो चालक चाहिँ यतिखेर पठाइसकेको छ र उहाँले माफी मागिसकेको अवस्था छ र चालक चाहिँ यतिखेर सकुशल घर गइरहेछ भने चालकले अलिकति के गल्ती चाहिँ गरेछ भने यो जिपको चालकले चाहिँ, यो गाडीको चालकले चाहिँ ट्र्याक्टरको चालकलाई अलिकति हातपात गर्नु भएछ, त्यो नै नराम्रो भयो। त्यो हातपात गरिसके पछाडि ट्र्याक्टर चालकका मान्छेहरू अलिकति आक्रोशित त भए, तर पनि माफी दिएका छन्। र यो दुर्घटना चाहिँ मोरङको कानेपोखरीमा भएको अवस्था छ, पथरी र कानेपोखरी यो जिलखिम्ती भन्ने ठाउँमा भएको र तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेछौँ। यस्तो दुर्घटना दैनिक जस्तो हुन्छ। यो सडक यतिखेर बनिरहेको छ, यो सडकमा यतिखेर चिप्लो छ, पानी तुसारो परेको कारण चाहिँ चिप्लो पनि छ, त्यसकारण पनि दुर्घटना सम्भावनाको दुर्घटनाको जोखिम बढ्दो रूपमा छ। तसर्थ सबैजना सजग हुनुहोला, राम्रोसँग सवारी साधन चलाउनु होला, अरूलाई प्रेसर हुने खालको काम कसैले नगर्नुहोला।
यति बेला हाम्रो नेपालमा धेरै घटना दुर्घटनाहरू भइरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ, दुर्घटनाहरू भइरहेको छ दर्शकवृन्द। त्यो हुँदै हुँदै पनि अहिले फेरि यस्तो दुर्घटना हुन पुग्यो। मान्छेको ज्यानको क्षति भने भएको छैन। यहाँ दुर्घटना चाहिँ बोलेरो र ट्र्याक्टर भएको थियो र यसमा मान्छेको ज्यानको क्षति केही पनि भएको छैन दर्शकवृन्द। पक्कै पनि अहिले हाम्रो पूर्व चाहिँ मेन हाइवेमा मार्ग महेन्द्र राजमार्गमा चाहिँ यति बेला पूर्व र पश्चिमको जुन 1x1 चाहिँ हाइवे रोड बनिरहेको छ, जुन एसियन हाइवे बनिरहेको छ, यसमा चाहिँ सडक निर्माणहरू भइरहेको छ। यहाँ पुल निर्माण भइरहेको छ। अहिले पुरानो सडकहरू चाहिँ भत्काउँदै चाहिँ अहिले साइडबाट कच्ची बाटो र मेन हाइवे चाहिँ जुन खनिरहेको छ, जुन भत्काइरहेको छ, निर्माण गरिरहेको छ, त्यो पुरानोलाई चाहिँ अहिले भत्काइरहेको अवस्था छ। साइडको बाटो हिँड्नुपर्छ, धुलो मुलो त भइहाल्छ होइन। उहाँहरूले पनि एकदम राम्रो गरिरहेको छ। एउटा सडक निर्माण गर्नु भनेको हाम्रो जनताको लागि, हामी सवारी साधन चलाउनको लागि अति नै आवश्यक पर्छ चाहिँ हामीलाई सडकको, रोडको र निर्माण भइरहेको छ। त्यति हुँदाहुँदै हामीले धुलो मुलो चाहिँ आइरहेको छ, त्यसमा हाम्रो केही छैन, किनकि हाम्रै लागि बनिएको, हामीलाई छिटो पुग्नको लागि, यात्रा गर्दा छिटो पुग्नको लागि र राम्रो बाटो हुनु हाम्रोमा, हामी नेपालीमा एकदम राम्रो कुरा हो। हामी सबैलाई एउटा सुविधा हुन्छ हिँड्दा पनि र त्यस कारणले महेन्द्र राजमार्गलाई चाहिँ एसियन हाइवे बनाइरहेको हामीले देख्न सक्छौँ र बनिरहेको छ। यति बेला काम पनि छिटो छिटो भइरहेको छ, चाहिँ छिटो तीव्र गतिमा गइरहेको छ कामहरू। र यति बेला हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हामी हिँड्दाखेरि, यात्रा गर्दाखेरि होइन, यति बेला चाहिँ ढुस्सुहरू लागिरहेको हुन्छ, कुहिरोहरू लागिरहेको हुन्छ, हामीले देखिरहेको हुँदैनौँ। त्यो सडक निर्माण गर्दाखेरि धुलोहरू उडिरहेको हुन्छ। हामीले टाढोको गाडीहरू देख्दैनौँ होइन। कतिपयले एकदम तीव्र गतिमा गाडीहरू चलाइरहेको अवस्थामा हामीलाई दुर्घटना पनि हुनसक्छ र हामीले एकदम होसियारपूर्वक चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ, होसियारपूर्वक हिँड्नुपर्ने हुन्छ। हामीले जुन यो एसियन सडक निर्माण हुँदै गर्दाखेरि त्यो ठाउँमा जुन रोड निर्माण गर्दै गरेको ठाउँतिर पनि हामीले सवारी साधन चाहिँ एकदमै चाहिँ स्लो गतिमा एकदमै बिस्तारै कुदाउनु पर्ने हुन्छ, किनकि यही कारणले चाहिँ ठुलो ठुलो घटना मान्छेको ज्यानको पनि क्षति हुनसक्छ भन्ने हामी यस भिडियोमा जानकारी गराउँछौँ। र यति बेला निर्माण भइरहेको छ है बाटोहरू, र तपाईँहरू सम्पूर्ण पूर्व पश्चिम को को हिँड्दै हुनुहुन्छ, जति पनि यो जुन धरान, इटरी, दमक, विराटनगर, जुन यो काकडभिट्टा, बिर्तामोड यी बसोबास गर्नुहुने सम्पूर्णलाई चाहिँ थाहा होला, थाहा छ एसियन रोड बन्दैछ भनेर, वान बाई वानको रोड एकदम राम्रो निर्माण हुँदैछ भनेर थाहा छ। तर टाढा टाढाबाट आउनुहुनेलाई थाहा छैन होला। यही सामाजिक सञ्जालबाट म उहाँहरूलाई जानकारी गराउँछु कि तपाईँहरू आउँदै हुनुहुन्छ भने पूर्वतिर यही क्षेत्र जुन धरान, इटरी, दमक, काकडभिट्टादेखि लिएर यस ठाउँमा चाहिँ यति बेला रोड निर्माण हुँदैछ। यो ठाउँमा आइपुगेपछि तपाईँहरू चाहिँ एकदम आफ्नो स्लो गतिमा हिँड्नुहोला, बिस्तारै हिँड्नुहोला, किनकि तपाईँहरू छिटो यात्रा गर्दा दुर्घटना पनि हुनसक्छ। त्यसै कारणले यो भिडियो सम्पूर्ण नेपालीमा सेयर गरेर पुर्याइदिनु होला, यो जानकारीमूलक भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।